दैलेखको दुल्लु नगरपालिकाले महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरेको छ। लैङ्गिक हिंसा दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराको साथ अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवस नोभेम्बर 25 को अवसर पारेर उक्त अभियानको सुरुवात गरेको हो। आइतबार एक औपचारिक कार्यक्रमको आयोजनाको साथ दुल्लुको खुल्ला मञ्चमा व्यवस्थापिका सांसद पार्वती बिसुङ्केले उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको हो। त्यसभन्दा पहिला नगरका विभिन्न स्थानबाट आएको महिलाहरूको र्याली बजार परिक्रमा गरेर सभामा परिणत भएको थियो। उद्घाटन शर्तमा बोल्दै सांसद बिसुङ्केले महिलाहरूका अधिकारहरू स्थापित मात्र भएको र संस्थागत गर्न बाँकी रहेकाले जननिर्वाचित महिलाहरूले निडरतापूर्वक कायम गर्न आग्रह गर्नुभयो।
हाम्रा अधिकार केही रूपमा स्थापित भएका छन्, त्यसलाई संस्थागत गर्नको लागि अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा रूपान्तरण भएको छ। त्यो रूपान्तरण भएको कुरा भयो कि भएन भन्ने कुरा आज जनप्रतिनिधि महिला तपाईँहरू जुन वडा सदस्य हुनुहुन्छ, हामीले त्यहाँबाट कुरा ल्याउँ। वडा सदस्य महिला आज जनप्रतिनिधि रूपमा तपाईँहरू स्थापित हुनुहुन्छ, आउनु भएको छ। जुन खालको तपाईँहरूले हिजो बिहान लामो समय त्याग तपसेर।
कार्यक्रमको अन्तमा टिभी टुडेसँग कुराकानी गर्दै दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापाले महिलाहरू समाजमा हिंसा पीडित भएर बसेको र मनका कुराहरू भन्न नसकिरहेको अवस्थामा आफ्नो मनका कुराहरू व्यक्त गर्दै समाजमा स्थापित हुन सकुन् भन्ने अभियानको मूल उद्देश्य रहेको भन्दै अभियानको क्रममा नगरका विभिन्न वडाहरूमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने बताउनुभयो।
समाजमा हरेक किसिमको हिंसा पीडित भएर बसेका छन्। यसको निमित्त अब कतिपय महिलाहरूलाई अहिले त कानुनी रूपमा पनि महिलाहरूलाई अब त्यस्तै देखिएको छ। त्यसले गर्दाखेरि महिलाहरू आफ्नो यो समस्याहरू भोगेर नबसुन्, आफ्ना भएका समस्याहरू जसरी पनि बाहिर निकालुन् र आफ्नो पूर्ण किसिमको न्याय पाउन्। र कतिपय महिलाहरूले आफ्नो समस्या भोगेका छन् र भन्न सकेका छैनन् र भनेर पनि कतिपय ठाउँमा त्यो न्यायोचित ठाउँमा पुग्न सकेका छैनन्। यसको निमित्त महिलाहरू नहुन्, यस्ता पीडित नहुन्, यो समस्या नभोगुन् भनेर हामीले यी हिंसा पीडित महिलाहरूको निमित्त 3जना महिलाहरूलाई एउटा महिलालाई हामीले त्यो डिलु सुनार भन्नेलाई पहिल्यै पनि 5,000 रुपियाँ, जुन हामीले मैले दुल्लु नगरपालिकाबाट 1,50,000 रुपियाँ हामीले छुट्याएका छौँ।
कार्यक्रम समापनपछि खुला मञ्च दुल्लुमा दीप प्रज्वलन समेत गरिएको थियो।